नमस्कार, यहाँहरू समक्ष हामी पुनः आएका छौँ। हामीलाई देख्ने बित्तिकै यहाँहरूले हाम्रो उपस्थितिको अनुमान लगाइसक्नु भएको छ। सदा झैँ यसपालि पनि हामी सप्तरंगी समुह दार्जिलिङद्वारा अरूणा लामा जयन्ती भव्य रूपमा मनाउने निधो गरेका छौँ। प्रत्येक वर्ष जस्तै अरूणा लामासँग हामीले अरू दुईजना दिग्गज साङ्गीतिक प्रतिभाहरूलाई समेट्ने गरेका छौँ। यसपालिको अरूणा लामा जयन्तीमा हामीले दिव्य खालिङ अनि शान्ति ठटालका गीतहरू यहाँहरू समक्ष प्रस्तुत गर्ने भएका छौँ। र हामीले विगत 5 वर्षदेखि यो कार्यक्रम दार्जिलिङमा गर्दै आएका छौँ। अरूणा लामा जयन्ती यसै त सेप्टेम्बर 9 तारिक हो, तर हामीले यो कार्यक्रमलाई सेप्टेम्बर 9 तारिक नगरेर सेप्टेम्बर 23 तारिकको दिन गर्ने भएका छौँ। सेप्टेम्बर 9 तारिक हामी अरूणा लामा जयन्ती एउटा औपचारिक रूपमा गर्नेछौँ। गोर्खा दुःख निवारक सम्मेलनको पुस्तकालयमा हामी 9 तारिकको कार्यक्रम औपचारिक रूपमा गर्नेछौँ भने साङ्गीतिक कार्यक्रम भव्य रूपमा सेप्टेम्बर 23 तारिकको दिन हामी गर्नेछौँ। यसको तयारीमा सप्तरंगी सृजनशील समुह जुटिसकेको छ अनि सम्बन्धित कलाकारहरूलाई हामीले सूचना गर्ने काम सुरु गरेका छौँ र केही दिनपछि हाम्रो अभ्यास पनि सुरु हुनेछ। र हामी यसपालि अरूणा लामासँग दिव्य खालिङ अनि शान्ति ठटालका गीतहरू पनि यहाँहरूको निमित्त प्रस्तुत गर्नेछौँ। र यो कार्यक्रम सँगसँगै हामीले विगत वर्षदेखि सुरु गरेको गोपाल सुब्बा स्मृति पुरस्कार पनि विशेष आकर्षणको रूपमा रहनेछ। यसपालि सप्तरंगी समूहले गोपाल सुब्बा स्मृति पुरस्कार दार्जिलिङका एकजना अथक साङ्गीतिक स्रष्टा, जसले आफ्नो जीवनको अहिलेसम्मको उमेर नेपाली सङ्गीतको निम्ति दिनुभएको छ, पर्दा पछाडि बसेर मौन रूपमा काम गरिबस्ने सङ्गीतकर्मी श्रीमान गौतम लेप्चालाई यसपालिको दोस्रो गोपाल सुब्बा स्मृति पुरस्कारले अलङ्कृत गराइने कुरा पनि हामी यहाँबाट जानकारी गराउँछौँ। यसपालिको गोपाल सुब्बा स्मृति पुरस्कार हामी श्रीमान गौतम लेप्चालाई दिनेछौँ। गौतम लेप्चा यहाँहरूले सुनिराख्नु भएको नाम हो। नेपाली साङ्गीतिक फाँटमा दार्जिलिङको क्षेत्रबाट प्रशस्त योगदान पुर्याए तापनि पर्दा पछाडि बसिरहनु भएको र यहाँको बारेमा, यहाँको विषयमा हामी कार्यक्रमको दिन विस्तृत रूपमा जानकारी गराउनेछौँ र अहिलेलाई हामी समूहको पक्षबाट यहाँलाई बधाई पनि भन्दछौँ। स्मृति पुरस्कारमा हामी स्मृति चिन्ह, नगद राशि, अङ्गवस्त्रले पुरस्कृत स्रष्टालाई सुशोभित गर्नेछौँ।